हेलो आदरणीय जनसमुदायहरू, तपाईँहरू सम्पूर्णलाई गोठाले साइलाको तर्फबाट सेवा नमस्ते। चियाकी क्वालिटीमा अहिले चाहिँ म कालो सुन देख्न सक्नुहुन्छ, कालो सुन भन्छ यसलाई, अर्थात् आम मानिसले चिन्ने गरी यसको नाम चाहिँ अलैँची हो, तर यसलाई कालो सुन पनि भन्ने गरिन्छ हगि। आज चाहिँ म टक्कसँगले चियाकी क्वालिटीमा तल मेरो मैदानबारीको त्यो मिश्रित खेती छ, त्यहाँ मेरो बोट बिरुवाहरू छ, त्यहाँ गएर चाहिँ यसलाई पनि रोपिदिने, कालो सुनलाई पनि रोप्ने भनेर तयार गरिएको छ बोकेर टक्क। यो चाहिँ माथि क्यामुने गाउँ बस्तीबाट ल्याएको हो बिउ चाहिँ अलैँचीको। अब टक्क तल के भन्छ मैदानबारीमा एकैचोटि हामी फाइनली मैदानबारीमा भेट्नेछौँ है त जनसमुदायहरू। ल चडक्कसँगले मैदानबारीमा झरियो। अब यी कालो सुन है, यस्तो हुन्छ। कालो सुन कस्तो भन्नुहुन्छ होला, यस्तो छ। अब यसलाई टक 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 यो खाली खाली जमिनमा, यो चाहिँ बिरुवा होइन है फेरि, यो चाहिँ मानेको जातै हो, मानेको मसिनो सानो खाले जात हो। यो छिट्टै बढिहाल्छ, अस्ति भर्खर फाँडिसकेको। यो खाली खाली जग्गामा टक्कसँग रोप्ने हो यो। अब यसलाई मिलाएर 50 झ्याङ जति यो खगेन्द्र दाईले दिनुभएको। भाइ त्यहाँ तल त्यो मैदानबारीमा चाहिँ, भाइको मैदानबारीमा चाहिँ चिसो जमिन अलिकति छ, पछिसम्म अलिकति सिँचाइ गर्न सकियो भने त्यहाँ सम्भावना देखेको छु मैले अलैँचीको पनि। लु अलैँची पनि लगाएर रोप्नु, तपाईँ यस्तै गोठाले किसानीहरूलाई चाहिँ यसो म मद्दत गर्ने हो भनेर दाइले दिइपठाउनु भएको छ। खगेन्द्र दाइलाई धन्यवाद, शान्ति नाना खगेन्द्र दाइलाई है। म जस्तो गोठाले किसानीलाई एकदमै दाइले हेल्प गरिराख्नुहुन्छ, खगेन्द्र दाइले प्रोत्साहन गरिराख्नुहुन्छ, त्यसको लागि यो कालो सुन दिनुभएको छ यतिखेर दाइहरूले मलाई। अब यसलाई चडक्कसँग रोप्ने हो दाइ, के कसो हुन्छ पछि हेर्दै जाउँ। अहिले तपाईँहरूलाई धन्यवाद बाहेक म गरिबले केही पनि दिन सकिनँ। अब यसलाई टक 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 है, यो खाली जग्गामा कफीहरू यो किसिमको टक्क राम्रो छ। जे होस् मलाई यो कफी रोपेको ट्याक्कै 14 महिना भयो, 14 महिना भयो, 14 महिनामा यतिको कफी भएको छ। यो एकदमै राम्रो हो, नराम्रो भन्नै मिल्दैन है। यो एभोकाडो के भन्छ, कलमी एभोकाडो चाहिँ 700 कि 800 रुपियाँको एउटा मैले 3-4 झ्याङ रोपेको, यो चाहिँ राम्रो भएछ, त्यहाँ माथि रहेछ, एकदमै राम्रो छ। यो मैले मिश्रित खेती गरेको छु यहाँ, कोला खेती अनि अलिकति छहारी पनि होस् भनेर कोला चाहिँ रोपेको, यो कफी है। अब यहाँ अलैँची भए पनि रोपिहालिन्छ। अनि सबै यो मेकाडेनिया नट भन्दो रहेछ, जापानिज कटुस पनि भन्दो रहेछ। यो कविन्द्र पासिबेको यो फार्मबाट लिएको हो। यो एकदमै यो एक वर्षमा यो तपाईँ हेर्नु त, यो लगभग 5 फुट, ठ्याक्कै 5 फुट भइसकेको छ। ल है कविन्द्र पासिबे, फल्नु चाहिँ फल्छ फल्दैन, रुद्राक्ष जस्तै चाहिँ यसको पनि जिन्दगी नहोस्, यसको बजारे जिन्दगी के कस्तो छ तपाईँहरूले ल है भनेर यो रोप्नु है भनेर दिनुभएको। तर साह्रै राम्रो यो चाहिँ फर्स्ट आएको छ। यो चाहिँ 2000 रुपियाँ यसो युट्युबतिर मैले यसो सर्च गरेर 2000 रुपियाँ केजी कसरी भनेर देखिरहेको थिएँ। फल्छ फल्दैन हेरौँ है। यो तेजपात भयो, तेजपात पनि मैले यहाँ 400-500 रोपेको छु, कति मऱ्यो कति बाँच्यो। यो कफी भइहाल्यो। यो कोला भाइ बहिनीहरू एकदमै राम्रो भएको छ। तर बोट बिरुवाहरू रोप्नु चाहिँ रोपियो, स्याहार्नु नसक्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, गाह्रो भइरहेको छ। सजिलो त के नै छ र, यो कागतीको बोट हो है, चाहिँ के अरे यहाँ पनि यत्तिको चाहिँ छ एभोकाडो, तर त्यति फर्स्ट आएन तल्लो जस्तो। त कागतीहरू छ। यी मेकाडेनिया यस्तो भुइँमै छ नि, अरू त अघिको जस्तो छैन। यहाँ पनि राम्रै छ, यो पनि एकदमै राम्रो मानिन्छ, किनभने यो मैले 5-6 वर्ष पहिला पनि रोपेको, त्यो चाहिँ खासै राम्रो भएन, तर यहाँको चाहिँ यहाँ चाहिँ राम्रो भयो है। बोट बिरुवाहरू चाहिँ मैले लगभग यो एरियामा 7-8 रोपनी जमिनमा रोपेको। रोप्न चाहिँ यो चास्न पनि सकिएन, खेतीबाली राख्न सकिएन। अनि आपाले फेरि डायलग बेला बेला दिनुहुने, तिमीहरू लाई नै भनेर मैले भोकै तिर्खाइ जोडिदिएको जग्गा जमिन अब तिमीहरूले नै बाँझो राख्यौ भने चाहिँ म लाप लुप बेचेर खैनी किनेर खैनी माडी खाँदै डुल्छु। म मरिन्जेलसम्ममा मैले बेचेँ भने सबै पुग्छ, नभए चाहिँ गर भनेर। अब यहाँ खेतीबाली पहिला जस्तो त्यति हुन पनि छोड्यो, फेरि गर्न पनि छाडियो, अलिकति बिकामे भइगयो, काम नलाग्ने भइगयो। बाउबाजेको जोडेको यो जग्गा जमिनलाई किन बाँझै राख्नु, यसलाई त्यो स्याल भालु पस्ने जङ्गल बनाउनुभन्दा अलिकति के गर्न सकिन्छ भन्ने किसिमले मैले चाहिँ यो बोट बिरुवाहरू लगाएको है। राम्रो छ, जे होस् 12-14 महिना भयो मैले सबै यो बोट बिरुवा हालेको। कोला भयो भने एकदमै रहर लाग्दो छ, बेला बेला हावाले ल्याम्म ल्याम्म भाँचिदिन्छ, नमिठो लाग्छ है। त्यही हो, बोट बिरुवा चाहिँ जनशक्ति छ। म तपाईँहरूलाई मेरो अनुभव अनुसार जनशक्ति छैन भने, जुटाउनु सकिएन भने चाहिँ बोट बिरुवा थोरैबाट जानु। एकैचोटि हौसिएर यसो 2-4 हजार रोपिहाल्छु भनेर रोपियो भने चाहिँ मैले यस दुःख पाइन्छ। अहिले मैले कुकुरले नपाएको दुःख पाइराखेको छु। अब यो तल छेउबाट गोड्दै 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 माथि अब निस्किँदाखेरि फेरि छेउमा हरियो भइसक्छ। अनि बोट बिरुवा चाहिँ साह्रै माया गर्नुपर्छ। माया गरिएन भने त रोपेर रहर मात्रै, अरूले गरेको हेरेर रहर मात्रै गरेर चाहिँ हुँदैन है। जनसमुदायहरू रोप्नु पऱ्यो, स्याहार्नु पऱ्यो, यो बच्चालाई जस्तै स्याहार्नु पऱ्यो। यी तेजपत्ता, यो ड्रागन फ्रुट्स, यो पनि यहाँ हुँदो रहेछ राम्रो, किनभने एकदमै राम्रो बढिरहेछ, यतिको भएको छ है। यो पनि रोपेको छु मैले। ल, यी ड्रागन फ्रुट्स पनि दामी बढिरहेछ, चकी क्वालिटीमा देख्न सक्नुहुन्छ। यी मैले यहाँ रोपेको छु। कफी त साह्रै राम्रो छ है, कफी एकदमै मलाई रहर लाग्दो बनाएको छु भनौँ न। अब यतिको त गफ पेल्नु पऱ्यो नि त, राम्रै छ नि त कफी। एक वर्षमा कफी यतिको हुनु भनेको पोहोर रोपेको कफी यसपालि ट्राई गर्दैछ हल्का फल्नलाई है। जस आनन्द लागिरहेछ, यसो बोट बिरुवा घुम्यो है, गोठाला गऱ्यो, यसले मनग्गे आम्दानी, पैसा त अब त्यस्तै त्यस्तै होला, तर यसो बसी बिहालो, भुलिने मेलो, घर बस्ने मेलो, भात खाने मेलो, यसो जो हो यसो गरिँदैछ। यो कोलाहरू सबै यसरी टेकुवा दिनुपर्छ, यो हावाले फेरि झल्काएछ, फेरि यसलाई बनाउनु पर्ने भयो है। ल, तपाईँहरूलाई समग्रमा मैले मेरो बोट बिरुवाहरू देखाएँ। एकदमै राम्रो छ कफीहरू। यत्तिको कफी हुनु भनेको त नि एक सालमा सेठिस छ, सेठिस, एकदमै सेठिस छ। यस्तो यो चाहिँ झारमार गोडेर फेदमा लगायो भने चाहिँ कुहिएर मल पनि हुन्छ, अनि मसिनो झार उम्रनबाट यसले हेल्प गर्छ। झोसमोसले चाहिँ फेदमा राखियो भने टक्क यस्तो छ है। यो चाहिँ एकदमै राम्रो खालको अम्बक भनेर ल्याइयो। यो चाहिँ वन डिभिजन कार्यालयबाट मैले यता विराटनगरबाट ल्याएको हो। यो पनि 12 महिना 13 महिना जति भयो। एकदमै राम्रो छ बोट चाहिँ। जे होस् त्यो यसो भिडियो फोटोतिर चाहिँ यात्रा यात्रा देखाइरहेको थिएँ, दामी हुन्छ भनेर ठिक छ रोपिएको छ। यो चाहिँ मैले सबै रोपेको छु। यो चाहिँ के भन्छ, हामी चाहिँ मालगिरी भन्छौँ। यो पनि दिपेन्द्र अश्रुमाली सरको भनाइअनुसार यो पनि राम्रै हुन्छ भन्ने सुनेको छु। तर हामी चाहिँ यो खासै प्रयोगमा बेचबिखनमा अहिले यसको फलफुल ल्याएको छैनौँ। यो त घाँस दाउराको लागि मात्रै हो र पनि मैले यसो रोपिदिएको हो है। टक्क चकी क्वालिटीमा त्यस्तो छ। तपाईँहरूलाई आज चाहिँ मैले मेरो यो मैदानबारीको मिश्रित खेती देखाएँ। त्यसमा थप आज अलैँची रोप्दैछु। अलैँची चाहिँ अब कस्तो हुन्छ ट्राई गरौँ। अलिक चिसो जमिन हो, पानी त चाहि नै हाल्छ पछि खडेरीमा त। अनि दाइले ल न दाइ, ए ल न भाइ गर, तिमीहरू जस्तो केही गर्ने मान्छेलाई नै यसो म केही गर्ने हो, हेल्प गर्ने हो भनेर दाइले चाहिँ अब फेरि दाइको किसानी कर्मको चाहिँ म एकदमै प्रशंसक हुँ। धेरै दाइले त्यो बोट बिरुवाहरूदेखि लिएर मौरी पालनदेखि लिएर स्पेसल किसानी चाहिँ खगेन्द्र दाइहरू हो। उहाँहरूलाई हेरेर म चाहिँ यसो सिक्दै गरेको हो। ल अब यो चाहिँ फेरि म यहीँ आइपुगेँ। खगेन्द्र दाईको अनुसार कति कति डिस्टेन्समा कति खनेर कसरी रोप्ने भनेर सिकेर आएको छु है। कस्तो हुन्छ अब म यो बिरुवा रोप्न चाहन्छु।
है। भन्दै अहिलेलाई चकी क्वालिटीमा जय चामलिङ भ्लग, जय कृषि क्रान्तिकारी।